अर्बको हेलिकप्टर जहाज किन्दा लुटे।
गणतन्त्र ल्याएम भन्छन्, फालेम भन्छन् राजा, त्यही फालेका राजा जस्ता कयौँ निस्के आज। जनताको मुटुभित्र काँडा कति कति, 1.5 अर्बको हेलिकप्टर चढ्छिन् राष्ट्रपति। लुट्न सके लुट कान्छा, लुट्न सके लुट, ए लुट्न सके लुट कान्छा, लुट्न सके लुट लुट। अरू देशमा पाइँदैन, नेपालमै हो छुट।
तपाईलाई हाम्रो युट्युब च्यानल विवश टिभीमा हार्दिक स्वागत छ। तपाईलाई विभिन्न ताजा समाचार, जानकारी, रोचक र रमाइला भिडियोहरू तपाईहरू समक्ष प्रस्तुत गरिरहेका छौँ। विभिन्न सामग्रीहरू प्रस्तुत गर्ने क्रममा आज एउटा बिल्कुल फरक सामग्री लिएर तपाईहरू समक्ष उपस्थित भएका छौँ। सरकार, नेता र कर्मचारीहरूलाई व्यङ्ग्य गरेर गायक पशुपती शर्माले गाएको लुट्न सके लुट कान्छा बोलको लोकप्रिय लोकगीत सरकार पक्षीय कार्यकर्ताको तीव्र आक्रोश र दबावपछि युट्युबबाट हटाएको छ। गीत भाइरल भएपछि नेकपा सम्बद्ध कार्यकर्ताहरूले सामाजिक सञ्जालमा पशुपती शर्मा बहिष्कार अभियान चलाएका थिए भने युवा संघ नेपाल नामको फेसबुक पेजबाट उनी विरुद्ध धम्की दिएर वक्तव्य निकालेको थियो। कार्यकर्ताहरूको आक्रोशबाट आत्तिएका गायक शर्माले शनिबार साँझ गीतमा प्रयोग भएका केही शब्दमा विवाद भएको भन्दै युट्युब पेजबाट गीत हटाएका हुन्। शुक्रबार रिलिज भएको उक्त गीतमा प्रयोग भएका केही शब्दमा विवाद सिर्जना गरेकाले आफूले अहिले अपलोड गरेको गीत हटाएर परिमार्जन गर्ने उनले बताएका छन्। शनिबार साँझ उनले गीत युट्युबबाट हटाएर फेसबुकमा लामो स्ट्याटस लेखेर आफ्नो उद्देश्य देशमा सुशासन कायम होस् भन्ने मात्र रहेको र कुनै राजनीतिक आग्रह र पूर्वाग्रह राखेर गीत नबनाएको बताएका छन्। मेरो गीतले विसङ्गतिलाई व्यङ्ग्य गरोस् भन्ने मेरो एकमात्र ध्येय थियो। मैले कुनै राजनीतिक आग्रह वा पूर्वाग्रह पालेर यो गीत बनाएको पनि होइन र कुनै राजनीतिक दल या संस्थासँग मेरो कुनै किसिमको पूर्वाग्रह पनि छैन। तर गीतमा समावेश केही शब्दहरूमा मेरा केही शुभचिन्तकहरूको असन्तुष्टि रहन गएकोले जुन जुन शब्दमा असन्तुष्टि देखियो म ती शब्दहरूलाई परिमार्जन गर्न गइरहेको छु, शर्माले भनेका छन्। उनको गीतमा ठूला नेताले भ्रष्टाचार गरे पनि कार्यकर्ता बोल्न नसकेको, वाइट बडी खरिदमा भएको भ्रष्टाचार, सुनकाण्ड लगायतका विषयमा पनि उनले सरकारलाई व्यङ्ग्य गरेका छन्। पशुपतिले सो गीतमा आफ्नो एकाउन्टबाट हटाए पनि गीतका फ्यानहरूले विभिन्न युट्युब पेजमा यो गीत अपलोड गरेर सेयर गरिरहेका छन् भने फेसबुक र ट्विटरमा समेत यो गीत पुनः अपलोड र सेयर गर्ने अभियान नै चलाइएको छ। पशुपती शर्माको उक्त गीत सरकारले प्रतिबन्ध लगाएको प्रति विभिन्न व्यक्तिहरूले विभिन्न आफ्ना विचारहरू राखेका छन् र विभिन्न व्यक्तिहरूले सडकमा आन्दोलन पनि गरिरहेका छन् र विभिन्न व्यक्तिहरूले सडकमा उत्रेर पशुपती शर्माको गीतलाई किन हटाइयो भन्ने बारेमा विरोध जनाइरहेका छन्। हिजो काठमाडौँ लगायत देशका विभिन्न ठाउँमा पशुपती शर्माको गीत बजाएर नारा जुलुस समेत निकालिएको थियो। काठमाडौँको माइतीघर मण्डलामा विभिन्न व्यक्तित्वहरूले, विभिन्न युवाहरूले पशुपती शर्माको गीतलाई बजाएर माइतीघर मण्डलामा चाहिँ उनीहरूले विरोध प्रदर्शन गरेका छन् र यसैगरी पोखरा लगायत विभिन्न ठाउँहरूमा पनि पशुपती शर्माको गीत लगाएर विरोध प्रदर्शन गरिएको छ। यसैबीच पूर्व प्रधानमन्त्री तथा नयाँ शक्ति पार्टीका संयोजक डाक्टर बाबुराम भट्टराईले लोकगायक पशुपती शर्माको गीत लुट्न सके लुट कान्छालाई पुरस्कृत गर्न माग गरेका छन्। आइतबार उक्त गीत सहितको एउटा ट्विटमा प्रतिक्रिया जनाउँदै डाक्टर भट्टराईले पशुपती शर्माको सो गीतलाई धम्क्याएर अघोषित प्रतिबन्ध लगाएको हो भने त्यो अत्यन्त गम्भीर विषय भएको उनले प्रश्न पारेका छन्। उनले लेखेका छन्, पाँचथरबाट बागलुङसम्म आइपुग्दा जनता मात्र होइन सत्ताधारी दलका कार्यकर्तासम्मले भ्रष्टाचार विरोधी गीत गाइरहेको पाइयो। गीतलाई दण्डित होइन पुरस्कृत गरियोस्, सरकारले सुत्रुमुर्गेको हरकत नगरोस्, उनले आफ्नो ट्विटरमा आफ्नो ट्विट गरेका छन्। यसैगरी नेपाल कम्युनिस्ट पार्टीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गायक पशुपती शर्माको लुट्न सके लुट कान्छा बोलको गीत बन्द गराउने सरकारको कार्यप्रति असन्तुष्टि जनाएका छन्। उक्त प्रकरणलाई लिएर सरकारको चौतर्फी आलोचना भइरहेको बेला सत्तारूढ घटककै अध्यक्षले असन्तुष्टि जनाएका हुन्। खुमलटार उच्च स्रोतका अनुसार प्रचण्डले सरकारले जनतामा व्याप्त असन्तुष्टि सम्बोधन गर्नुको साटो उल्टै एक्सन गरेर जनमत घटाएको टिप्पणी प्रचण्डले गरेका छन्। प्रचण्डले शर्माको गीत पुरै सुनेको र गीतले अहिलेको यथार्थलाई व्यक्त गरेको बताएका छन्। गीत बन्द गराएको चर्चापछि उहाँले पुरै सुन्नुभयो, स्रोतले भन्यो गीत उहाँलाई मन पर्यो रे। प्रचण्डले शर्माको गीतले समाजका हरेक क्षेत्रमा व्याप्त विकृतिलाई व्यङ्ग्य गरेको भन्दै सरकारले त्यसलाई समाधान गर्नुपर्नेमा उल्टै गीतै बन्द गराएर गल्ती गरेको निष्कर्ष निकालेका छन्। उनले त्यसबारे प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर सचेत गराउने समेत बताएका छन्। सरकारले जनभावना बुझेर त्यसअनुसार अगाडि बढ्नुपर्नेमा उल्टो काम गरेको छ, नेकपाका एक नेताले काठमाडौँ टुडेसँग भनेका छन्। सरकारले शर्माको गीतमा राष्ट्रपति, सरकार र नेताहरूमाथि अनावश्यक आरोप लगाएको भन्दै।
युट्युबबाट हटाउन दबाब दिएपछि हटाएको शर्माले बताएका छन्। शर्माको गीत सार्वजनिक भएको 2 दिनमै युट्युबबाट हटाउन दबाब दिएको भन्दै सरकारको सामाजिक सञ्जालमा व्यापक विरोध भएको छ। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले माइतीघर मण्डलामा आइतबार शर्माको गीत बजाएर विरोध प्रदर्शन गरेको थियो। यसैगरी चर्चित लोक गायक पशुपती शर्माको पक्षमा उभिएर लेखक दिल निशाने मगरले यो देशमा कान्छाहरूको लुटैलुट भएको दावी गरेका छन्। पशुपती शर्माको गीत लुट्न सके लुट कान्छालाई राष्ट्रपति र प्रधानमन्त्रीको अपमान भएको भन्दै राजनीतिक दबावका कारण गायक शर्माले हटाउन बाध्य भए पनि निशाने मगरले एउटा स्थापित गायक सर्जकलाई शब्द चयन गर्न सिकाउन नहुने जिकिर गर्दै उनका गीतहरू सुन्न नपाइएकोमा आपत्ति प्रकट गरेका छन्। प्रधानमन्त्रीलाई शासन व्यवस्थामाथि प्रश्न गर्दै दिल निशाने मगरले भनेका छन्, सधैँभरि उखान टुक्का मात्रै सुनिदिनु पर्ने यो कस्तो शासन हो? देशमा लुटैलुट भएको बताउँदै अख्तियारकै लास नारायणले 3 करोड हसुरे यो देशको माटोलाई निधारमा लगाएर कसम खानुहोस् मित्रहरू, यो देशमा लुट छ कि छैन भन्दै गम्भीर प्रश्न समेत गरेका छन्। राष्ट्रपतिको अपमान भएको टिप्पणीलाई पनि लेखक मगरले खण्डन गरेका छन्। राष्ट्रपति संस्थाको सम्मान गरिने तर संस्थाको छाडापनलाई भने सम्मान गर्न नसकिने बताएका छन्। राष्ट्रपति विद्यादेवी भण्डारी कुनै भगवान विष्णुको अवतार नभएको कटाक्ष गर्दै उनी पनि जनताको छोरी भएको बताएका छन्। दिल निशानले भनेका छन्, राष्ट्रपति संस्थाको सम्मान गर्ने हो तर संस्थाको छाडापनलाई जी जी हजुर गर्न सकिन्न। ज्ञानेन्द्रलाई मूर्ति चोर भनेकै हो। विद्यादेवी भण्डारी भगवान विष्णुको अवतार होइनन्। राष्ट्रपति भण्डारीले पनि विगतमा फाटेको साडी लगाएर शङ्कामूल चोकतिर उभिने जनताकी छोरी भएको बताएका छन्। दिल निशाने मगरले आफ्नो फेसबुकमा यस्तो लेखेका छन्, कमरेडहरूको चाकमा अलिकति बोसो के लागेको थियो, एउटा स्थापित गायक सर्जकलाई शब्द चयन गर्न सिकाइहाले, गीत सुन्न पनि नपाइने, सधैँभरि उखान टुक्का मात्रै सुनिदिनु पर्ने यो कस्तो शासन हो? उनको व्यङ्ग्यात्मक गीतलाई दबाब दिएर हटाउन लागेको विरोधमा माइतीघरमा प्रदर्शन गरिएको छ। स्वतन्त्र नागरिकको नाममा गीत लुट्न सके लुट कान्छा, लुट्न सके लुट, अरू देशमा पाइँदैन, नेपालमै हो छुट, माइतीघरमा घन्काइएको हो। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीका युवाहरू र सरकारका अधिकारीको दबावमा युट्युबबाट हटाउन बाध्य परिएको भन्दै यो गीत माइतीघरमा बजाएर प्रदर्शन गरिएको हो। माइतीघर मण्डलामा स्वतःस्फूर्त भेला भएर गीत होइन भ्रष्टाचार बन्द गर, कम्युनिस्ट सरकार की पञ्चायत रिटर्न्स, लुटतन्त्र बन्द गर जस्ता नारासहितका पम्पलेट बोकेर पशुपती शर्माको गीतमा नाचेका हुन्। विरोध कार्यक्रममा सहभागीहरूले सरकार विरुद्ध चर्का नाराबाजी पनि गरेका छन्। कार्यक्रममा सहभागीहरूले पशुपती शर्माको गीतको जिन्दाबाद सहितका नारा लगाउँदै कुनै पनि गीत बन्द गरिनु मौलिक हक विरुद्ध हुने बताएका छन्। यता राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालले पशुपती शर्मालाई लुट्न सके लुट बोलको गीत जस्ताको तस्तै अपलोड गर्न आग्रह गरेको छ। आइतबार प्रेस विज्ञप्ति जारी गर्दै प्रतिष्ठानले आफ्नो आधिकारिक धारणा राख्दै उक्त गीत परिमार्जन बिनै पुनः अपलोड गर्न शर्मालाई आग्रह गरेको हो। गीत सङ्गीत अभिनय लगायतबाट जनताले सरकारको वा सार्वजनिक पदाधिकारीहरूको आलोचना गर्न पाउनुपर्ने माग प्रतिष्ठानले राखेको छ। यो विषय वाक स्वतन्त्रताको विषय भएकोले यसको हनन सही नहुने पनि जारी विज्ञप्तिमा उल्लेख छ। कलाकारलाई कुनै पनि शक्तिद्वारा दिएको जुनसुकै किसिमको दबावको राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान घोर भर्त्सना गर्दछ, विज्ञप्तिमा भनिएको छ। हेर्नुहोस् यो विज्ञप्ति। यसैगरी लोकदोहोरी गायक पशुपती शर्माले गीत लुट्न सके लुट गीत आपत्तिजनक नभएको बताएका छन्। फोन संवादमा पशुपतिले गीत व्यङ्ग्य भनेर प्रष्ट लेख्दा पनि यसको विरोध भएको बताएका छन्। गीत हटाउन युवा महासंघका कार्यकर्ताले दबाब दिएको उनले बताएका छन्। उहाँहरूले गीतको आपत्तिजनक भएको भन्नुभयो। शर्माले भने अप्ठ्यारो होला भनेर मैले हटाएँ, तर शर्मा गीत व्यङ्ग्यात्मक र बिम्बको प्रयोग गरेर रचना गरिएको बताउँछन्। राष्ट्रपतिज्यूको गाडीको लाइन रच्दा मैले आमालाई बच्चाले पिराएको जस्तो हुने गरी लेखेको थिएँ, उनले भने। उनले थपे, विकास नहुने विषयमा यमराजको शासन भन्ने शब्द बिम्बात्मक थियो, किनभने बा बाजेले स्वर्गमा इन्द्रको शासन छैन भन्नुहुन्थ्यो। मैले यमराजको शासन जस्तो भन्न खोजेको हो। व्यक्तिगत रूपमा म कसैप्रति लक्षित थिएन। उनले प्रस्ट्याएर मैले कार्यकर्तालाई कुकुर भनेको होइन, कुकुर कुकुर बानी मालिकले भनेको मान्ने हुन्छ। हामी सचेत छौँ, सहीलाई सही गलतलाई गलत भन्न कार्यकर्ताले सक्नुपर्छ मात्र भनेको हो। पशुपती शर्माले गाएको गीत लुट्न सके लुटमा उनी आफै फिचर्ड छन्। उनले यो गीत आफ्नो च्यानलबाट सार्वजनिक गर्दा यो गीत व्यङ्ग्य भएको प्रश्न लेखेका थिए। गएको बिहिबार अपलोड भएको गीत शनिबार साँझ उनले फेसबुकमा स्ट्याटस लेखेर हटाएका थिए। यसैगरी उता सरकारले भने पशुपती शर्मा को हुन् नचिन्ने बताएको छ। सरकारले पशुपती शर्मा को हुन् म चिन्दैन भनेर सूचना तथा प्रविधि मन्त्री गोकुल बास्कोटाले बताएका छन्। यसैबीच गायक पशुपती शर्माको गीत राजनीतिक दबावका कारण युट्युबबाट हटाएकोमा चौतर्फी विरोध भइरहेको छ। शर्माले देशमा भइरहेको भ्रष्टाचारमाथि व्यङ्ग्य गर्दै लुट कान्छा लुट सके जति लुट अरू देशमा पाइँदैन, नेपालमै हो छुट गीतको भिडियो सार्वजनिक भएसँगै सत्तारूढ पार्टीका नेता कार्यकर्ताले धम्की दिएका थिए। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीको युवा संगठन युवा संघ नेपालले धम्कीपूर्ण विज्ञप्ति जारी गर्दै उक्त गीतको विरोध गरेको थियो। यो सँगै सत्तारूढ दलकै नेता कार्यकर्ताले उक्त गीत युट्युबबाट प्रतिबन्ध लगाउने माग गरेका थिए। उनीहरूले गीतलाई युट्युबबाट हटाउन दबाब दिएका थिए। जागरणमूलक उक्त गीत हटाएसँगै सामाजिक सञ्जालदेखि मिडिया चर्को विरोध जनाइरहेको छ। यसैबीच विप्लवले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टी निकट अखिल नेपाल जनसांस्कृतिक महासंघले विरोध तथा भर्त्सना गर्दै सरकारको यस्तै किसिमको रवैयाको निर्जल सामाजिक फाँसीवादी हरकत भएको जनाएको छ। महासंघका अध्यक्ष माइला लामाले आइतबार प्रेस विज्ञप्ति प्रकाशित गर्दै गम्भीर ध्यान आकर्षण भएको बताएका छन्। महासंघ लामाले महासंघ जनताका आवाज भावनामुखी रहित गर्ने कुनै पनि कलाकार र तिनका सृजनामाथि हुने दमनका विरुद्ध उभिने बताएका छन्। उनले जनताको अजाब मुखरित गर्ने गीतलाई प्रतिबन्ध लगाइनु निन्दनीय भएको भन्दै कलाकारको अभिव्यक्ति स्वतन्त्रतालाई सम्मान गर्न अपिल समेत गरेका छन्। जनताका आवाज मुखरित गर्ने गीतलाई प्रतिबन्ध लगाइनु अत्यन्त निन्दनीय छ। तसर्थ हामी जनताका पक्षमा उभिने कुनै पनि कला र कलाकारहरूको अभिव्यक्ति स्वतन्त्रतालाई सम्मान गर्न सम्बन्धित पक्षसित अपिल गर्दछौँ। अन्यथा हामी यो सरकारका विरुद्ध सशक्त प्रतिरोध गर्न बाध्य हुनेछौँ। यसबाट उत्पन्न हुने परिस्थितिको भागीदार स्वयं सरकार हुने कुरा पनि हामी यसै विज्ञप्ति मार्फत चेतावनी दिन चाहन्छौँ, विज्ञप्तिमा उल्लेख गरिएको छ। विभिन्न व्यक्तिहरूका प्रतिक्रिया सुन्दा र सरकारले गरेको यो कामप्रति तपाईलाई के लाग्छ? तपाईलाई जस्तो लाग्छ त्यस्तै सल्लाह, सुझाव र प्रतिक्रिया तलको कमेन्ट बक्समा गर्न नभुल्नुहोला। के साँच्चै पशुपती शर्माले गीत गाउन पाउँदैनन्? तपाईलाई के लाग्छ? के एउटा गायकले देशमा भइरहेको विकृति विसङ्गतिलाई लिएर गीत गाउन पनि नपाउने? यो कुरालाई तपाईँ कतिको सहमत हुनुहुन्छ? सहमत हुनुहुन्छ भने सहमत छु लेखिदिनु होला, यदि सहमत हुनु छैन भने सहमत छैन भनेर लेखिदिनु होला। यो आशा अपेक्षा मैले तपाईँबाट लिएको छु र यो गीतलाई जति सक्दो तपाईँले सेयर गरिदिनु होला। मैले यो पशुपती शर्माको गीतलाई तलको कमेन्ट बक्समा छोडेको छु, अर्थात् यो डिस्क्रिप्सन बक्समा मैले यो लिङ्क छोडेको छु। त्यो लिङ्कलाई तपाईँले जति सक्दो सेयर गरिदिनको लागि पनि म तपाईँलाई अपिल गर्न चाहन्छु।